कस्तो अनुभव गरिरहनु भएको छ?
खास त्यस्तो छैन, जस डिफ्रेन्ट रोल होला भन्छु, अब नो एक्सपिरियन्स येट।
जस्तो सदन पहिलेको ठाउँमा त छैन, तर अब यहाँ अलिकति विशेष के छ भने तपाईँ जस्ता नयाँ अनुहारहरूलाई सदनले पाउँछ होइन।
हजुर, यो टोपी मिल्यो मेरो? हो, मिल्यो भने मिलेन भने मिलेन भन्नु है।
यो पहिलोपटक तपाईँ जस्तो नयाँ अनुहार सदनमा आउँदै हुनुहुन्छ होइन, त्यसले चाहिँ जस्तो सदन तपाईँहरू नयाँहरूको लागि अलिक विशेष पनि छ नि त्यसपालि,
विशेष भन्नाले कस्तो रहेछ?
किनकि तपाईँहरू सबै नयाँ नयाँ हुनुहुन्छ नि त।
ए नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामी।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन,
हो हो, गाली
जवाफ दिने ठाउँ।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको छ, गाली खाने ठाउँमा।
खाने ठाउँमा भन्नु न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ? आज शपथ खाँदै गर्दा त्यो संसदको
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी, उत्साह त्यस्तो केही पनि
कसरी आफ्नो भूमिका
पहिलोपटक बिल्ला लाउने
छैन।
निभाउनुहुन्छ?
कुराले कतिको उत्साह भइरहेछ?
विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
पहिलोपटक सांसदको त्यो उत्साह छ।
हजुर, त्यो छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राखेको भएको छैन।
हजुर, त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को?
हो, कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
सङ्ख्याको हिसाबले हेर्दा त बलियो, सङ्ख्याको हिसाबले बलियो
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका।
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मान्यज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै। अरूले फरक फरक रोजिरहेछन्,
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ, हामीले विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भने सकिएको त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
माने होइन, मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन जान्छौँ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनुपर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तै पनि उहाँले दुई तिहाई पुर्याउनका लागि हर्क साम्पाङ पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेर्नुपर्छ।
त्यो
मलाई चाहिँ तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति।
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ।
सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले
उसको आफ्नै औकात छ नि।
जस्तै यसले श्रमदान गर्दाखेरि
सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ। तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि नेपाली पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन, आज पहिलो दिन चाहिँ
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो। त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, म एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ उहाँले।
त्यो छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको जनताहरूले कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन।
हजुर।